कमरेड नरबहादुर कर्माचार्य जस्ता पुरानो पिँढीका निष्ठावान नेताकै कारणले हामीले पनि कम्युनिस्टहरूलाई एकताबद्ध गर्नु नै अबको देशको वर्ग सङ्घर्षको निम्ति, राजनीतिक सङ्घर्षको निम्ति आवश्यक छ भन्ने चेतना प्राप्त भयो र त्यही चेतनाको बलमा हामीले प्रयोग पनि गरेकै हो। 74को चुनावमा जे प्रयोग हामीले गर्यौँ त्यो एकताको प्रयोग थियो र त्यसलाई जनताले र आम नेता कार्यकर्ता सबैले अनुमोदन गरेको पनि हो। विविध कारणले त्यसलाई बच्न सकेन, बचाउन सकिएन, तर एकपटक असफल भयो भन्दैमा सही
को आवाज बुलन्द गर्ने, निरङ्कुशताका विरुद्धमा, निरङ्कुश शासनका विरुद्धमा, जनताको अधिकारको पक्षमा, जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउने कुराको पक्षमा, देशको मालिक जनता हुन् भन्ने कुरालाई स्थापित गर्ने कुराको सन्दर्भमा जनताको अधिकारको आवाज बुलन्द गर्ने, लोकतन्त्रको आवाज बुलन्द गर्ने
कमरेड नरबहादुर कर्माचार्य जस्ता पुरानो पिँढीका निष्ठावान नेताकै कारणले हामीले पनि कम्युनिस्टहरूलाई एकताबद्ध गर्नु नै अबको देशको वर्ग सङ्घर्षको निम्ति, राजनीतिक सङ्घर्षको निम्ति आवश्यक छ भन्ने चेतना प्राप्त भयो र त्यही चेतनाको बलमा हामीले प्रयोग पनि गरेकै हो। 74को चुनावमा जे प्रयोग हामीले गर्यौँ त्यो एकताको प्रयोग थियो र त्यसलाई जनताले र आम नेता कार्यकर्ता सबैले अनुमोदन गरेको पनि हो। विविध कारणले त्यसलाई बच्न सकेन, बचाउन सकिएन, तर एकपटक असफल भयो भन्दैमा सही कामको निम्ति हामीले प्रयास चाहिँ छोड्न हुँदैन। हामी निरन्तर प्रयास गरि नै राख्नु पर्दछ। त्यसकारण अहिले पनि हामी कहीँ न कहीँ अघि यहाँ व्यक्त भइ नै सकेको छ राष्ट्रिय स्वाधीनताको विषय, त्यसको सुदृढीकरणको निम्ति अनि लोकतन्त्रको सुदृढीकरणको निम्ति र जनताका दैनिक समस्या समाधानको निम्ति पनि समाजवादको विकल्प छैन भन्ने हाम्रो विश्वास। जसले समाजवाद नै अबको क्रान्तिको बाटो हो भन्ने मान्छौँ सैद्धान्तिक रूपले, वैचारिक रूपले, ती सबै कुनै न कुनै रूपले सहकार्यमा, कुनै न कुनै रूपले एकतामा जान पहल गर्नै पर्दछ। र अहिले धेरै जोखिम र चुनौती भए पनि हामीले कमरेड माधवजीले मतिर हेरेर प्रधानमन्त्रीले नै भन्नुहोला भन्नुभयो, म के भन्छु भने चुनौतीको सामना गर्ने, जोखिमहरू उठाउँदै अगाडि बढ्ने कम्युनिस्ट आन्दोलनको वर्ग सङ्घर्षको नियम नै हो भन्ने मलाई लाग्छ। जोखिम त छन्, तर राष्ट्रिय एकताको निम्ति जोखिम उठाउनु, राष्ट्रिय स्वाधीनताको निम्ति जोखिम उठाउनु, वामपन्थी एकताको निम्ति जोखिम उठाउनु, कम्युनिस्ट आन्दोलनको राम्रो भविष्यको निम्ति जोखिम उठाउनु चाहिँ राम्रो कुरा हो। त्यसलाई हामी सबैले साथ र समर्थन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही उद्देश्य, त्यहाँ जटिलता हुन्छन्, चुनौतीहरू हुन्छन्, तर त्यसको हामीले सामना गर्नै पर्ने हुन्छ। हामी त्यही बाटोमा छौँ। अहिले हाम्रो अगाडिको सबभन्दा ठुलो विषय के हो भनेर यदि कसैले सोध्यो भने मेरो विचारमा 21औं शताब्दीको विश्वकै वर्ग सङ्घर्ष भनौँ या आर्थिक राजनीतिक स्थिति, विकासको स्थिति, विज्ञान प्रविधिको स्थितिको गम्भीर अध्ययन, अनुसन्धान र विश्लेषणबाट अबको समाजवादको बाटो कस्तो हुने भन्ने निर्क्योल गर्नु, वैचारिक ढङ्गले त्यो कुराको टुङ्गोमा पुग्ने कुरा नै यति बेला कम्युनिस्ट आन्दोलनको सबभन्दा ठुलो जिम्मेवारी पनि हो, सबभन्दा ठुलो चुनौती पनि हो। हाम्रा बुद्धिजीवीहरू, हाम्रा नेता कार्यकर्ताहरू, हाम्रा समर्थक शुभचिन्तकहरू सबैले स्पष्ट नेपाली समाजवादी क्रान्तिको मोडेल यस्तो हुन्छ भन्ने कुराको चित्र खोजेको छ।
को आवाज बुलन्द गर्ने, निरङ्कुशताका विरुद्धमा, निरङ्कुश शासनका विरुद्धमा, जनताको अधिकारको पक्षमा, जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउने कुराको पक्षमा, देशको मालिक जनता हुन् भन्ने कुरालाई स्थापित गर्ने कुराको सन्दर्भमा जनताको अधिकारको आवाज बुलन्द गर्ने, लोकतन्त्रको आवाज बुलन्द गर्ने काम पनि कम्युनिस्ट आन्दोलनले गर्यो। कम्युनिस्ट आन्दोलनले साँचो लोकतन्त्र, जनमुखी लोकतन्त्र, जनताको लोकतन्त्रको मान्यतालाई अगाडि सार्यो। औपचारिक लोकतन्त्र होइन, बुर्जुवा लोकतन्त्र मात्र होइन। गठबन्धनहरू उल्टे पुल्टे उल्टे पल्टे गरेको गरेकै छ। कति दिनसम्म यो गठबन्धन टिकिरहने हो भन्ने प्रश्न उठेको उठेकै छ। यसको सबै जवाब हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले मैले दिन सक्दैन, तर पनि अलिअलि भन्न सकौँला, तर पनि नभन्न भनिरहेको। यति भनौँ, परिस्थिति सहज छैन, हामी सहज ठानिरहेका छैनौँ, सहज अवस्थामा आफूलाई अनुभूत गरिरहेका छैनौँ। त्यस हुनाले समय छँदै चेत्यो भने ठिकै हुन्छ, होइन भने कसैका धाक, कसैका धम्की, कसैका गाली, कसैका गलौज सुन्नका लागि हामी राजनीतिमा आएका होइन, समाजमा जन्मेका पनि होइन, राजनीतिमा लागेका पनि होइन, कसैको दास बन्ने हाम्रो नियति पनि होइन। यी सबै कुरा बुझेर हामीले नयाँ संस्कार ग्रहण गरौँ। कम्युनिस्ट पार्टीका नेताहरूमा सबभन्दा राम्रो संस्कार हुनुपर्छ। कम्युनिस्ट आन्दोलनले।